नम्बर 1, बहुदल आएपछि 2048 46 सालपछिका आज 82 सालसम्मका जो जो जिम्मेवारीमा पुगे, जसले हामीलाई हामीले निर्वाचित गरेर जनताको काम गर्न पठायौँ, म 3.5 वर्ष मात्रै तपाईँहरूको मायाले जिम्मेवारीमा पुगेँ र 46 सालदेखि 82 सालसम्म हिसाब गर्दा 4 2 6 30 6 36 वर्ष भएछ। 36 वर्षमा म 3.5 वर्ष हजुरहरूको जिम्मेवारीमा भएँ। 3.5 वर्ष मैले तपाईँहरूको जिम्मेवारीमा रहेको काम र बाँकी रहेका 32.5 वर्ष अरूले गरेका कामको हिसाब किताब गरौँ। हरेक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, खानेपानी तथा सरसफाइको क्षेत्रमा, यावत कुरामा 32.5 वर्ष जिम्मेवारी लिएका र मैले 3.5 वर्ष जिम्मेवारी लिएकोमा यहाँनिर 32 वर्षभन्दा कम तैँले गरेको रहेछस् भनेर कसैले प्रमाणित गरिदियो, म सार्वजनिकलाई देखाउन छोडिदिन्छु। त्यति दावाका साथ मैले काम गरेर अगाडि बढेको हुँ भन्ने मलाई दाबी छ। अर्को कुरा, अहिलेको परिवेशमा मैले थोरै कुरा के राख्छु भने, मलाई एउटा घटना, मैले 5वटा फाइल लिएर गएको थिएँ सडक डिभिजन कार्यालयमा, सडक विभागमा, केन्द्रमा। मैले सचिवजीसँग अलिकति हात हातै लिएर गएर अलिक छिटो काम हुन्छ भन्नुभयो, त्यस कारणले आएँ डिजी साहब, यसलाई सही गरिदिनुहोस् भनेपछि मलाई 3 पटकसम्म मैले अनुरोध गर्दा उहाँले टेर्नु भएन। अनि मैले ए हाकिम साहब, त्यो कि गरिदिनु भन्नुहोस्, नगर्नु पर्ने कारणहरूको टिप्पणी लेख्नुहोस्, गर्ने हो भने तुरुन्त गरिदिनुहोस्, मैले सबै प्रक्रिया पुर्याएर फाइल लिएर आएको छु भने। अनि पुलुक्क मलाई हेरेर तपाईँ मान्य भएर पियनको काम गर्नुहुन्छ भनेर हाकिमले हकाए। अनि मैले भने, ए हाकिम साहब, तपाईँको म मान्य हो, सत्य हो, तर मलाई जनताले पियन बनाएर पठाएको छ, म जनताको पियन हो, गर्ने या नगर्ने भन्नुहोस् भनेपछि तुरुन्त सही गरिदियो र मैले 5वटा फाइल स्वीकृत गरेर आएको, जसमध्ये मैले त्यो बेलामा 5वटा मोटरवे पुल त्यो 3 वर्षको कार्यकालमा, 7वटा हाइवे बोर्डर सडक, तपाईँलाई पञ्चनगर महेशपुर पनि देख्नु भएको थियो हिजो र आजदेखि, चिसापानी मझौनी महेशपुर देख्नु भएको थियो, दायाँ दाउन्नेबाट भुजवा, भुजवाबाट हेर्दा नन्दपुर, हरपुरबाट हाम्रो चाहिँ नगिनाजी हुनुहुन्छ हेर्नुहोस्, र अनि पूर्व पश्चिम जाने नारायणचोक परासीखण्ड, त्रिवेणीबाट सिसनियासम्म त्यति बेलै आएको थियो चाहिँ बाटो, र 40 करोड खाने के अरे सिँचाइमा यो नहरको काम अस्ति भर्खर एकजनाले हाम्रो मेरो पाला बनायो भनेर पूर्ति गरेर अस्ति चाहिँ उद्घाटन गरेर ल्याउँदै हुनुहुन्थ्यो, त्यतिखेरको 40 करोड काम सम्पन्न अस्ति भएको हो। र त्यस कारणले मैले के भन्न खोजेको हो भने अत्यन्तै वितृष्णा जागेको छ अहिले। त्यो वितृष्णालाई सम्हाल्ने एउटै मात्रै उपाय के हो भने भ्रष्टाचार मुक्त राजनीति। त्यसका लागि अभियानमा म सधैँ दौडिरहेँ, तर जिम्मेवारीमा नभएपछि काग कराउँदो रहेछ, पिनास सुक्दै जान्छ भन्ने उखान चरितार्थ हुँदो रहेछ। त्यो भ्रष्टाचारले यत्र तत्र सर्वत्र गाँजेको कारणले आज यत्रो वितृष्णा भएको हो भन्ने मेरो ठहर छ। त्यस कारणले अबको प्रतिनिधि चयन गर्दा पार्टी रोज्ने कि साथी रोज्ने तपाईँहरूको जिम्मा। हाकिम भएर तपाईँ हामीलाई आदेश गर्ने कि होइन, तपाईँहरूको आदेश मानेर पिएमको भएर चाहिँ विकास निर्माणको काम गर्ने, जनताको सेवा गर्ने मान्छे रोज्ने, त्यो तपाईँहरूको जिम्मा। अब त्यो जिम्मा आएको छ। यसमा संवेदनशील भएर हामी सोच्यौँ, संवेदनशील भएर हामीले निर्णय गऱ्यौँ, संवेदनशील भएर हामीले प्रतिनिधि छनौट गऱ्यौँ भने हाम्रा यी सारा वितृष्णाहरू फेरि सम्हालिएर जान्छन् र हाम्रो लोकतन्त्र सुरक्षित रहन्छ। नत्र लोकतन्त्र नै सङ्कटमा आइपर्ने हो कि राष्ट्रियता नै सङ्कटमा आइपर्ने हो कि भन्ने परिस्थिति छ। त्यसको जोगाउने जिम्मा हामी तमाम जनताको हो। अब पनि हामीले भ्रष्ट मान्छेहरूलाई रोज्यौँ।
पैसा छ भनेर पैसावाललाई कहिले मासु खुवाउलान्, कहिले चाहिँ पेट्रोल हाल्देलान्, कहिले के हाल्देलान् भनेर रोज्यौँ भने र तिनै मात्रै मान्छे निर्णायक तहमा पुगे भने त्यो दोष पार्टी र नेताहरूलाई मात्रै होइन, त्यो दोष हाम्रो पनि हुनेछ।